भाइ बहिनीहरू, आज अल्छी किसानका बारेमा एउटा कथा सुनौ है त। कुनै एउटा गाउँमा किसान बस्दथ्यो। ऊ पौरखमा भन्दा भाग्यमा बढी विश्वास गर्थ्यो। ऊ खेतमा त जान्थ्यो, तर कामकाज गर्न छाडेर रुखमुनि बसिरहन्थ्यो। यसरी बस्दा उसले सोच्ने गर्थ्यो, यो खेत आफै खनिएर लह लह बाली उब्जिए, खेत खन्दा खन्दै सुनले भरिएको घाक्री भेटिए, अथवा खेतबाट खेतको घरको सबै काम गरिदिने एकजना नोकर भेटिए। यस्तै यस्तै सोच्दा सोच्दै उसका दिनहरू ढल्किन्थे। साँझ परेपछि ऊ कुटा कोदाला बोकेर घर फर्कन्थ्यो। एक दिनको कुरा हो, त्यो किसान त्यसरी नै रुखमुनि बसेर सोचिरहेको थियो। त्यसै बेला कतैबाट कुनै सिकारीले घाइते बनाएको हरिण उसको नजिकै आएर ढल्यो। त्यो देखेर किसान साह्रै खुसी भयो, किनभने उसले केही पनि नगरी उसका अगाडि एउटा हरिण मरिरहेको थियो। उसले त्यो हरिण घरमा लग्यो, आफूले खायो र आफ्ना छिमेकीहरूलाई पनि बाँड्यो। यसरी उसले धेरै दिनदेखिको भोकलाई राम्ररी मेट्यो। अर्को दिनदेखि त्यो किसान सधैँ रुखमुनि बसेर अर्को हरिणको प्रतीक्षा गर्न थाल्यो। तर वर्षौँ बित्दा पनि त्यहाँ कुनै अर्को हरिण आएर ढलेन। अल्छी किसान सधैँ अल्छी रहिरह्यो।